मलाई लाग्छ आउँदो 76 साल शुभ हुन्छ कि ठिकठिकै हुन्छ कि अशुभ हुन्छ भन्ने कुरा हामी सबैले गर्ने कर्ममा भर पर्छ। अबको समय भनेको विकास र समृद्धिको समय हो। परिवर्तन खबर साँच्चीकै परिवर्तनशील भएर जाओस्, समयसँगै गतिशील पनि हुनुपर्छ। म ठिक छु, म सही छु भनेर बसेर मात्रै हुँदैन रहेछ। हामीले के भन्ने गर्थ्यौँ भने भ्रष्टाचारी भ्रष्टचारी हुन्छ, त्यो न नेकपा हुन्छ, न काँग्रेस हुन्छ, न मधेशवादी हुन्छ, न माओवादी हुन्छ। हामी सबै मिलेर विकासमा राजनीति नगरौँ, जनताको जीवनस्तर उठाउने कुरामा राजनीति नगरौँ, प्रतिस्पर्धा चुनावमा गरौँ। मलाई यहाँ शुभकामना मन्तव्यको निम्ति निमन्त्रणा गर्नुभयो, यसको निम्ति धेरै धन्यवाद। मैले धेरै लामो समय तपाईँहरूको लिनु त्यति वाञ्छनीय हुँदैन। म मात्र दुई शब्द शुभकामनाका शब्दहरू राख्न चाहन्छु। अघि हाम्रो बुद्ध धर्मका गुरुले राख्नुभयो कि शुभकामनाका शब्दहरू, शुभकामनाका मन्तव्यहरू राखेर मात्रै हुँदैन। आज राति 12 बजे पछाडि नयाँ वर्षको आगमन हुन्छ 2076 सालको। त्यस पछाडि हामीले कस्तो कर्म गर्छौँ, कसरी हामी अगाडि बढ्छौँ, मलाई लाग्छ आउँदो 76 साल शुभ हुन्छ कि ठिकठिकै हुन्छ कि अशुभ हुन्छ भन्ने कुरा हामी सबैले गर्ने कर्ममा भर पर्छ। त्यस कारणले आज हामी यो बुढानीलकण्ठ नगरपालिकाको 10 नम्बर वडामा उपस्थित भइराखेका छौँ। बुढानीलकण्ठको मन्दिर छ, विष्णुको मन्दिर। त्यो बुढानीलकण्ठको मूर्ति कतिखेर पत्ता लागेको थियो भन्दा त्यसको संस्कृतिविदहरूले, पुरातत्वविदहरूले अहिलेको युरोपका मान्छेहरू पकाएर खान नजानेको अवस्थामा त्यो मूर्ति निर्माण भएको भन्ने तथ्य पत्ता लगाएका छन्। हाम्रो सभ्यताको विकास, हाम्रो संस्कृतिको विकास त्यति माथि हाम्रो पुर्खाले पुर्याइसकेको अवस्था थियो। आजको युरोप कहाँ छ? अहिलेको 21औं शताब्दीको युरोप हामीलाई उछिनेर धेरै अगाडि बढिसकेको छ। त्यस कारणले अघि धेरै हामीले मन्तव्य पनि सुन्यौँ प्रमुख अतिथिको पनि। म पनि एउटा पार्टीको कार्यकर्ता र मलाई लाग्छ यतिखेर मुलुकको खाँचो भनेको हामीले राजनैतिक परिवर्तन गऱ्यौँ, धेरै उपलब्धि प्राप्त गऱ्यौँ। मुलुक गणतन्त्र नेपालको हामी एउटा नागरिकको रूपमा शिर ठाडो पारेर उभिन पाएका छौँ। अबको समय भनेको विकास र समृद्धिको समय हो। हाम्रो अपेक्षा केवल बहुमतको सरकार छ, अहिलेको सरकार त दुई तिहाईको छ, तिनै तहमा कम्युनिस्टहरूको सरकार छ। त्यो कुराको अनुभूति केवल बोलीमा मात्रै होइन, जनताले त्यसको अनुभूति आफ्नो जीवन पद्धतिमा गर्न पाउनुपर्छ। 2076 साल त्यो अर्थमा शुभ होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। र पत्र पत्रिकाको कुरा गर्दा हामीले सधैँ सत्य, निष्पक्ष र तथ्यपरक समाचारको कल्पना गर्छौँ र परिवर्तन खबर साँच्चीकै परिवर्तनशील भएर जाओस्। अहिलेको विज्ञानको प्रगतिमा वैज्ञानिकहरूले जति पत्ता लगाएका छन्, गतिशीलता जिन्दगी हो भन्छौँ हामी। पदार्थमा गति छ, सम्पूर्ण कुरामा गति छ र यो गतिशीलतालाई हामीले कति समात्न सक्छौँ, हाम्रो मुलुकको प्रगति, हाम्रो जीवनस्तर, मुलुकको विकास त्यसै गरी हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले समयसँगै गतिशील पनि हुनुपर्छ। म ठिक छु, म सही छु भनेर बसेर मात्रै हुँदैन रहेछ। त्यो समयको गतिलाई यदि हामीले पक्रन सकेनौँ भने यो विश्व ब्रह्माण्डमा हाम्रो मात्रै मुलुक छैन, थुप्रै मुलुकहरू छन्। उनीहरूको त्यो गतिसँगै हामीले आफ्नो गतिलाई पनि मिलाएर प्रगति गर्न सकेनौँ भने मलाई लाग्छ हामी हिँडिराख्दा पनि त्यही ठाउँमा बसिरहे जस्तै हुन्छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, हामीले सोचेको राजनीति भनेको विकासका निम्ति, हामीले सोचेको राजनीति भनेको परिवर्तनका निम्ति, हामीले सोचेको राजनीति भनेको जनताको जीवनस्तर उठाउनका निम्ति। अघि यहाँ लाए नै हाम्रो जनप्रतिनिधि साथीहरू हुनुहुन्थ्यो, वडा अध्यक्षहरू, बुनपाको उपमेयर पनि हुनुहुन्थ्यो र हामीले उहाँहरूबाट खोजेको भनेको यो बुनपाको समृद्धि र विकास, जनताको जीवनस्तर उठाउने काम हामीले अपेक्षा गरेको हो। त्यसै गरी हामीले अहिले मुलुकको सरकार, जसले यो मुलुकको सबै क्षेत्र सरकारमा गएर ठोकिन्छ, र मैले एउटा सन्दर्भ यहाँहरूको बिचमा जोड्न चाहन्छु। एकचोटि हामीले भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेका थियौँ, यो धेरै अगाडिको कुरा हो। हामीले चाबेल चोकमा बन्द पनि गऱ्यौँ। बौद्धमा किसान लामाको करेन्ट लागेर त्यही समयमा मृत्यु पनि भयो त्यो आन्दोलनमा। र त्यतिखेर हामीले के भन्ने गर्थ्यौँ भने भ्रष्टाचारी भ्रष्टाचारी हुन्छ, त्यो न नेकपा हुन्छ, न काँग्रेस हुन्छ, न मधेसवादी हुन्छ, न माओवादी हुन्छ। भ्रष्टाचारी भनेको भ्रष्टाचारी हो, त्यो जुनसुकै पार्टीमा भए पनि, त्यो मेरै पार्टीमा भए पनि, म कार्यकर्ता रहेको नेकपाभित्र भए पनि त्यो भ्रष्टाचारी हो, त्यसलाई कारबाही हुनुपर्छ। त्यो मान्यताका साथ हामी हिजो अगाडि बढेका थियौँ। त्यसकारणले मैले यो प्रसङ्ग किन जोडेँ भन्दाखेरि 76 साल मुलुकमा भ्रष्टाचार मुक्त सुशासनको साल रहोस्। अघि लामा गुरुले भने जस्तै कर्म गरौँ र प्रगतिको पथमा अगाडि बढौँ। हामी सबै मिलेर विकासमा राजनीति नगरौँ, जनताको जीवनस्तर उठाउने कुरामा राजनीति नगरौँ, प्रतिस्पर्धा चुनावमा गरौँ, अन्य समय विकास निर्माण र यो मुलुकको प्रगति, उन्नति, सुशासन र समृद्धिमा लगाउँ। यही शुभकामना म मेरो तर्फबाट व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।